यता हेर्नु। कस्तो? खै छोड्नु न हात। हेलो अनि नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सदाको जस्तै बिहान उठिसके पश्चात आज पनि आज कृष्ण अष्टमीको दिन बिहान चराहरूलाई चारो हालेर यिनीहरूको मन खुसी बनाएर अनि मन्दिर जाने सोचिरहेको छु। यिनीहरूलाई यसरी चाहिँ चरा चारो हाल्न पाएपछि मलाई पनि खुसी लाग्छ। यिनीहरू पनि हस्की हस्की खान्छन्, खुसी भएर उडेका छन्। काग पनि आएको छ, त्यसरी बसिरहेको छ टोक टोक्दै उता फर्केर। उसलाई मन परेको छैन अनि त्यसपछि त्यही भएर त्यसो गरिरहेको छ। अहिले झरेर फेरि खान्छ यसले बसेर। यसको साथी पनि छ अझै उता कता कता बसिरहेको छ। अनि यिनीहरू चाहिँ यसरी मजाले खान्छन्। म चाहिँ सानैबाट मेरो पशु पक्षी, पशुभन्दा पनि धेरै पन्छीसँग धेरै लगाव छ मेरो। मलाई एकदमै मनपर्छ। पहिला किर्तिपुर हुँदा पनि म चारो एक दुईजनालाई मात्रै हाल्थेँ, एक दुईजना आउँथ्यो कहिले कसो, त्यही पनि बाहिर चारो हाल्ने हाल्ने गरेर। अनि पछि बल्ल धेरै मात्रामा आउन थाल्यो। अनि धेरै आउँदा आउँदा धेरै नै आउन थाल्यो। यहाँ चाहिँ कम छ, यिनीहरू धेरै छैन यहाँ चाहिँ। उहाँ किर्तिपुर हुँदा चाहिँ धेरै थियो यिनीहरूको चाहिँ सङ्ख्या। अहिले यहाँ चाहिँ कम छ, धेरै छैन। बिहान चाहिँ कहिले कम आउँछ, कहिले अलिक धेरै आउँछ बिहानमा। आज अलिक कम आएको छ, त्यही भएर पनि कम देखिरहेको छ। अनि यिनीहरूको यसरी खुसी भएपछि मलाई पनि रमाइलो लाग्छ। मलाई चाहिँ पन्छीसँग एकदमै राम्रो लाग्छ। उडेको, यिनीहरूले खाएको, कराएको, बोलेको, बिहान बिहानै उठाउन आउँछ। बिहान उठ्ने बित्तिकै यिनीहरूलाई चाहिँ चारो चाहिँ खोजिरहेको हुन्छ, कराउँछ बिहान बिहानमा। अनि त्यसपछि धेरै जस्तो उहाँले हाल्नुहुन्छ, अनि कहिले धेरै जस्तो, अनि कहिले कसो मात्रै मैले राख्छु। दिउँसोमा चाहिँ म दिन्छु धेरै जसो, अनि बिहानमा चाहिँ उहाँले राखिदिनुहुन्छ धेरै जसो। त्यस्तै छ। यिनीहरू सधैँ आउँछन्। अनि यिनीहरूलाई हेरेपछि मलाई पनि रमाइलो लाग्छ, दिन खुसी लाग्छ। उड्ने बस्ने गर्छन्। बिहानको पूजा।
आजको दिनमा त यता पनि त बालिराख्नु पऱ्यो नि।
बिहानको पूजा आजा गरेर सकिसक्यो ल। हेलो नमस्ते, हामी कहाँ जान लाग्दैछौँ?
आज श्री कृष्ण जन्माष्टमी ललितपुरमा रहेको कृष्ण मन्दिरमा जाँदैछौँ हामी।
हो, दर्शन गर्नको लागि। यसो welcome छ भनिदिनु नि त।
युट्युब च्यानल सुषमा सारूमा
भन्ने तरिका पनि किसिम छ त। ल, अब आज चाहिँ हामी कृष्ण मन्दिरमा चाहिँ दर्शन गर्नको लागि जाँदैछौँ। अनि हामी तयारी भयो, अब झोला बोकेर अब निस्किनुपर्छ। गेट पनि खोलिसकेका छौँ हामीले। अब अलि ढिलो निस्किन लागेको छौँ, किन भन्दा बिहानै झन् धेरै भिड हुन्छ भनेर अनि अलिक ढिलो निस्किन लागेको। पूजापाठ घरमा गरेर सकेर भ्याएर हिँड्दाखेरि अलिक समय लाग्ने भयो। अझै के पुगेन, मास्क हो। ल ठिक छ, अब चाहिँ हामी निस्किन लागेको, एकछिनमा निस्किन्छौँ। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत पनि छ। अनि हामी आज कृष्ण मन्दिर जाँदैछौँ। अनि त्यसको लागि सरसामानहरू तयारी पारेँ मैले। अनि अहिले म के के भिडियोहरू अहिले पछि पनि देखिन्छ होला। मैले आज मेरो घरको मकै चढाउन लाँदैछु। अनि त्यसपछि मेरो घरमा फलेको फर्सीको मुन्टाको साग, अनि होइन कौवाले त्यो मकै खाइरहेको के यसले रहेछ कसले रहेछ माथि माथि मात्र खाने जुन पनि भनेको त फेरि त एउटै खायो हुन्थ्यो नि, त्यो अर्को अर्को खान्छ कि फेरि नयाँ नयाँ। अनि मकै अनि त्यसपछि तरकारीहरू अरू पनि चढाउन लाँदैछु। अनि पूजाका सरसामग्री छन् ल्याउनु एउटा। ल अब चाहिँ हामी जान लागेको।
कहाँ जान लाग्नु भयो?
हामी कृष्ण मन्दिर जान लागेको।
आज के हो?
आज कृष्ण जन्माष्टमी।
हामी सधैँ जाने गर्छौँ,
सधैँ यो वर्ष पनि जान लागेको।
हो।
हामी साँझ पनि जान्थ्यौँ, कुनै कुनै वर्ष साँझ पनि गयौँ। अहिले चाहिँ आज चाहिँ बिहान जान लागेको।
हामीले के के ल्याउँछौँ त्यहाँबाट? अब
हामीले त्यहाँबाट मयुरको पख ल्याउँछौँ, एउटा भए पनि किनेर।
हो, के के लगिदिन लाग्छौँ?
अनि लड्डु पनि ल्याउँछौँ, लड्डु।
के के लगिदिन लाग्छौँ हामीले?
हजुर,
के के लगिदिन लाग्छौँ कि?
मैले हाम्रो घरमा फलेको सबै चिजहरू राखेँ मैले। फल त अब त्यो पाके होइन, त्यो काँचो केबाट लानु। जस तरकारीहरू मकै लगेँ होइन, अनि तरकारी राखेको छु। अनि फुलहरू सबै एउटा एउटा भए पनि टिपेर लगेँ। बाहिरको मकै पनि टिपेँ, भित्रको मकै पनि टिपेँ। अनि त्यही हो, अहिले फल चाहिँ फलेको छैन, अझै सानसानो छ, पाक्ने क्रममै छ, अझै पाक्न टाइम लाग्छ। अनि भएको जति चाहिँ सबै राखेँ मैले।
मठ मन्दिर जाँदा फलफुल त ठिकै हो, यो के मकै अनि तरकारी नुन बेसार के को लागि हो?
नुन बेसार त होइन है, तरकारी विशेष गरी तरकारी चाहिँ दानको लागि पनि, अनि साथै फेरि ग्रह शान्ति पनि हुने।
तरकारी के कसलाई लग्दैन?
अब तरकारी आफ्नो घरमा फलेको चिजहरू मन्दिर मठ मन्दिरमा चढाउनु पर्छ भन्ने मान्यता छ। अनि आफ्नो घरमा जे फलेको छ त्यो चाहिँ भगवान्लाई अर्पित गर्नुपर्छ भनेको भएर त्यो चाहिँ भगवान्लाई चढाउनको लागि छुट्याएको। अनि सँगसँगै दानको लागि पनि, अनि ग्रह शान्ति पनि हुन्छ। जस्तो तरकारीहरू हरिया सागपात तरकारीहरू दियो भने, मन्दिरमा दान गर्यो भने ग्रह शान्ति पनि हुन्छ। त्यो भएर लगेर जाँदैछु म चाहिँ।
ल हस्, धन्यवाद तपाईँको समयको लागि।
धन्यवाद। ल ओम श्री गणेशाय नमः। यो चाहिँ गणेश मन्दिर रहेछ। यहाँ गणेश मन्दिर भएको हुनाले दर्शन गरेर जानु पर्यो। दाहिने भएर जाऊँ न। पुरानो मन्दिर
ल्याइएन के है,
कति राम्रो हो। ल जाउँ, कति राम्रो हो कि नि। के रे बाल रे,
वरिपरि घरहरू अनि बिचमा यो चाहिँ पार्क भयो। यो मन्दिर यस्तै
त्यस्तो भयो भने बाल भन्छन्। ओ my God, बुद्धको कति राम्रो नि। धुपी हेर्नु न कति राम्रो भएको। यो पनि कस्तो राम्रो भयो।
धर्म मान्दा रहेछन्।
सबैले त बुद्ध धर्म मान्ने जनजाति जति।
बुद्ध एकदम
आहा कति राम्रो फुल हेर्नु त पारी। वडा नम्बर 16 रहेछ क्या। वडा नम्बर 16 का घरहरू यस्ता हुन्छ, एकदम पुराना खालका। मन्दिर त कति हो कति हो क्या है। यहीँबाट छ त। कहाँ अगाडि जानु, लाइन लागेर जाऊँ क्या अब? ए बाहिरबाट दर्शन गर्ने।
दुःख चाहिँ गरेको।
लाइन त लास्टै रहेछ। अब यहाँबाट लाइन भनेपछि त यो त कता कताबाट लाइन। मयुरको प्वाख त कस्तो राम्रो आएको। शिव शिव शिव, कति राम्रो। सुनौँ न एउटा यो लगाऊँ, यो लगाऊँ न एउटा।
अरू साना साह्रै ठुला त रहेछ।
हो, त्यही राम्रो छ दिदी, त्यसो होइन, नदेखेको मात्रै हो, यस्तो भित्रमा भित्रभित्र हुन्छ कि।
हो त्यो लगाऊँ।
कति महँगो है।
महँगो होइन दाइ, सस्तो छ यो।
कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो चितवनबाट।
चितवन तपाईँ आफूले खोजे हो कि अरू कसैले खोज्यो?
अर्को दाइले ल्याइदिनुहुन्छ, 40 पाउँछ यो।
अँ हो,
खै उता पछाडि गराउनु त यता। राम्रो त सबै राम्रा छन्।
राम्रो छ, सानो ठुलो मात्रै हो। 20 रुपियाँ दाइ।
लौ न
यो त सानो रहेछ।
भयो भयो, धेरै नलगाउँ।
हजुर।
पैसै पैसा।
चारवटा पाँचवटा।
ल जाऊँ।
किन व्यापारै गर्न आएको?
लाइन त कति कति है। बरु साँझमा छिटो आउँथ्यो है पालो त। साँझमा छिटो आउँथ्यो पालो त के, बिहानमा त सम्भवै रहेनछ।
बिहान पनि 10 बजे आउँछ नि, अनि हुन्छ
यति लामो लाइन के कुरै, पशुपतिभन्दा नि बढी रहेछ आज त।
साँझै बास बस्ने भए छिटो आउँथ्यो होला।
अँ साँझै बास बस्न आउनु पर्ने रहेछ बिहान त। कति राम्रो प्वाख हो के, सबैको हातमा प्वाखै प्वाख छ है। ज्वेलरी कस्तो राम्रो छ ल। ए लाइन त कता हो कता हो। यता फर्किनु न। कस्तो राम्रो। कताबाट हो? आउँदै आउँदैन त। अब आउँछ कि आउँछ कि भने।
धेरै मिठाईको प्रकारहरू पाउँदो रहेछ। कृष्ण मन्दिरको नजिकै पो छ त। के कुवा लाने हो?
नाइ।
बिन्सले किनिदिनु भएको थियो बाबुलाई के। आहा, कस्तो राम्रो मयूरको प्वाख त है, मयूरको प्वाख बाँसुरी त कति कति। यो हेर्नु न, यो मन्दिरकै कति जीर्ण भएको जस्तो देखेको।
बज्ने हो नि। के मन्दिर
अँ के त्यो ऊ फाल्नु पो पर्छ र है त्यही।
झारहरू त फाल्नु पर्यो।
अनि कति राम्रो मन्दिर नि,
ढुङ्गै ढुङ्गाको हो कि फेरि सबै।
कति राम्रो रहेछ नि त यता पनि होइन। यो मन्दिर चाहिँ देखाएको थिएन क्या मैले। मयूरको प्वाख त कति, लाइन त यहाँ आएको रहेछ।
छिर्न पाइएला जस्तो छैन।
लाइन त कति कति हजुर।
भित्रै छिरे त।
है
अहिले त के हो यार, पुरै छ त।
पाउँदैन कि
बुढी बाहिर
बाहिरबाट ठाउँ टेके भयो कि।
त भएको।
हेर्नु कति राम्रो भएको मन्दिर, आहा। तर झार पलाएछ क्या माथि माथि होइन।
अब यसो गरौँ, जाउँ।
श्री कृष्ण गोविन्द हरे मुरारी।
यो कहाँ हो चढाउने?
के भयो?
लाइनमा बसेको मान्छेलाई कति रिस उठ्छ कि अगाडि आएर कोही छिर्यो भने होइन। आऊ त, कम्ता रिस उठ्छ त होइन, हामीलाई फेरि रिस उठेको छैन होइन।
वाउ। आहा, कस्तो दामी हो।
यो हो क्या मेन चाहिँ कृष्ण मन्दिर।
के? कस्तो लागिरहेछ हजुरलाई?
हेर्दै हेर्दै।
के गर्ने? ब्याग ल्याएको लाउने।
बत्ती बालौँ न।
याद आयो भने ए त्यो मान्छेले लाउँदैन भनेर।
आवाज त कस्तो राम्रो भाइ।
हिँडेर जाऊँ, यहाँभित्र भयो भने पर्छ।
हामी त किनिसकेको छौँ होइन।
सल्लाह लिएर
बाती छ के बाती, मैले बाती ल्याएको छु।
एक फेरि ढङ्ग नपुगेपछि थाहा हुन्छ।
ए
खै हामी
खै ल उठाएर घुमाउनु है, उठाएर घुमाउनु, उठाएर। म हजुरलाई छुन्छु, हजुरले घुमाउनु। यता हेरेर राख्नु, अर्को चढाउनु होस्।
कतिवटा? दुईटा।
अँ ल्याउनु, म समाउँछु, तपाईँले निकाल्नु। ल निकाल्नु, थाप्नु त। ल चढाइदिनु, राखिदिनु भुइँमा। फुल पनि चढाउनु न।
श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा पानी नृत्य गर्ने भक्तजनहरूलाई मङ्गलटोल सुदर्शन हार्दिक स्वागत व्यक्त
चामल पनि
अँ
गर्दछ। र श्रद्धालु भक्तजनहरू, तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरू कृपया नपड्काइदिनु होला अनुरोध गर्दछु।
अरू
भइहाल्यो। दर्शन गर्नु न दुइटा हात जोडेर। ल यो पनि राख्नु, समात्नु त।
भयो। ल।
हुन्छ। प्रसादी माग्नु न, जाम आउनु।
एकदम। उता सँगै बसेको होइन, सुन, उसलाई नि देऊ न, एकै ठाउँ हो।
यता हेर्नु त, यस्तो कति शीतल भएको क्या। खिचौँ, फर्क्यौँ है,
हुन्छ
जाउँ, आउनु। कता यतैबाट गयो हुन्न, यतैबाट गयो हुन्छ, आउनु।
हुन्छ।
बाँसुरीको कति राम्रो हो, बाँसुरीको कति हो है। पूजाआजा गरेर सबै सकियो होइन। ल अब फर्किनुपर्छ।
कति बाटो है
फेरि हात दिन लाग्यो भने औलो दियो भने फेरि हातै हो कि लिन खोज्ने, फेरि
के अरे?
औलो दिएपछि फेरि हातै हो कि लिन खोज्ने भने कुलु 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 चलिरह। कस्तो राम्रो पोखरी है। यता हेर्नु त, रातो टिका नलाएको भएर कस्तो देखिने कि। चण्डेश्वरी माई, चण्डेश्वरी माई यहीँ हो क्या। आज कस्तो बाटो घुम्दै घुम्दै फेरि चण्डेश्वरीकोमा आइपुगेछौँ होइन।
बाहिरको यस्तो रहेछ, उताको ढोका रहेछ। उताको ढोकामा फेरि के रहेछ? यता त स्टोर जस्तो रहेछ। मन्दिर त कस्तो फरक खालको मन्दिर रहेछ नि, कस्तो कुना कुन्तार रहेछ नि। जय चण्डेश्वरी माई।
बुद्ध सिंह मेरो धर्मपत्नी गङ्गा चारण मगर हजुरको चाहिँ चरणमा चाहिँ
कस्तो मजाले माला बनाएर लगाइदिएको क्या। घुम्दै फिर्दै फेरि आइपुगेका छौँ।
पर्न आएका छौँ, घुम्दै फिर्दै हजुरको चरणमा पर्न आएका छौँ है।
हजुरले नै आफैले चाहिँ यहाँसम्म ल्याउनु भयो होला।
रक्षा गर्नुहोला, क्षमा गर्नुहोला। ओम श्री शनेश्वर
राख्नु
है।
मैले हजुरलाई छोइरहेको छु। एउटा केही छैन पात जस्तो।
पाँच जस्तो छैन।
प्रसाद ग्रहण गर्नु होला भन्नु न। खै म पनि ढोक्छु। चण्डेश्वरी नजिकको पोखरीमा यस्तो राम्रोसँग हाँस दौडेको पनि हेर्न पाइन्छ क्या फेरि मजाले बसेर। ओके, मन्दिरमा आइयो त है। के मन्दिर हो?
बिहान त्यहीँबाट आयो क्या।
कताबाट? ए अँ, ती श्री गणेश हो त है। यो गल्ली चाहिँ अर्कै लाग्यो क्या मलाई, यताको गल्लीबाट आयो नि त, कन्फ्युज भयो। पूर्ण स्विटमा चाहिँ जानु पर्यो। ल यहाँको त
कस्तो?
हल्का चर्को है,
ठिक छ, टक्क भने हो नि त। खोइ त्यस्ता पढाउ एक्लै एक्लै खाने रहेछ यार, मलाई खिच्न लगाएर आफूले मात्रै खाने रहेछ यार
यो मिठो रहेछ,
है।
त्यति मिठो छैन यो मिठो। खै छोड्नु न हात, कस्तो लाग्यो अहिले खाना खान मिल्यो दाँतले? त्यति मिठो लागेन त मलाई त खास। अस्ति नको त अलिक ठिकै लाग्थ्यो बरु, झन् भन्दा झन् कमर्सियल हुँदै गयो है। कुक चेन्ज भयो जस्तो लाग्यो। मिठो छ। ल अब छिटो खानुहोस् अनि जानुपर्छ ल घर। यस्तो पानी हालेछ क्या अहिले। ल घर पनि आइपुग्यो। आइपुग्यो होइन त।